यदि तपाईहरू दीपक राज गिरी र दीपाश्री निरौलाको ठुलो फ्यान हुनुहुन्छ र उनीहरूले बनाएको चलचित्र एकदमै हेर्न मन पराउनुहुन्छ भने तपाईहरूको लागि खुसीको खबर आएको छ, किनकि दीपक राज गिरी र दीपाश्री निरौलाले यही वर्ष अर्को एउटा धमाका मुभी रिलिज गर्ने भएका छन् र उक्त चलचित्रले जारीको समेत रेकर्ड तोड्ने संकेत देखिएको छ। आज यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। दीपक राज गिरी र दीपाश्री निरौलाले बनाएका सम्पूर्ण चलचित्रहरू अहिलेसम्म सबै सुपरहिट भएका छन्। उनीहरूले बनाएको चलचित्रलाई दर्शकले एकदमै मन पराएका छन्। समाजमा घटेका घटनालाई यथार्थ रूपमा चलचित्रबाट प्रस्तुत गर्ने उनीहरूको कलालाई दर्शकहरूले सम्मान गर्छन् र उनीहरूले जुन छक्का पन्जा भनेर एउटा ब्रान्ड बनाएका छन् त्यो ब्रान्ड यति पपुलर भइसकेको छ कि उनीहरूको नामले मात्रै पनि चलचित्र चल्ने अवस्था देखिएको छ। र तपाईहरूलाई थाहै छ, अघिल्लो वर्ष पनि चलचित्र छक्का पन्जा 4ले राम्रो कमाई गर्न सफल भएको थियो, यानि 18 करोड बराबरको बक्स अफिसमा कलेक्सन गरेर चलचित्र छक्का पन्जा 4ले धमाका मचाउन सफल भएको थियो। त्यसैगरी यो वर्ष पनि दीपक राज गिरी र दीपाश्री निरौलाको जुन टिम छ उनीहरूले एउटा धमाका चलचित्र बनाएर इतिहास रच्ने संकेत दिएका छन्। अब दीपक राज गिरी र दीपाश्री निरौलाको चलचित्र रिलिज भएपछि इतिहास रच्ला या नरच्ला, जारीको रेकर्ड तोड्ला या नतोड्ला त्यो त हेर्न बाँकी नै छ, तर दर्शकहरूले मन पराउँछन् चलचित्रलाई। जस उनीहरूले बनाएको चलचित्रलाई दर्शकहरूले एकदमै मन पराउँछन्, दर्शकहरूको माया पाउन सफल हुन्छन् दीपक राज गिरी र दीपाश्री निरौला। यदि तपाईहरू दीपक राज गिरी र दीपाश्री निरौलाको ठुलो फ्यान हुनुहुन्छ र उनीहरूले बनाएको चलचित्रलाई एकदमै माया गर्नुहुन्छ, मन पराउनुहुन्छ भने दीपाश्री निरौला र दीपक राज गिरीको नयाँ चलचित्रले जारीको रेकर्ड तोड्ला या नतोड्ला कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।